नमस्कार, अनएडिटेड टक विथ अनिलमा स्वागत छ। यति बेला नेपालको राजनीति अत्यन्त जटिल, पेचिलो र अबोधगम्य अवस्थाबाट गुज्रिरहेको छ। नेपाली राजनीतिका यिनै जटिलताहरूलाई आज हामी बुझ्ने प्रयत्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ नयाँ शक्तिका तीनजना नेताहरू, इन्दु शर्माजी, ब्रजकिशोर यादवजी, यसै गरी दिलीप कर्णजी। सबैभन्दा पहिले कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
ब्रजकिशोरजी, तपाईँबाट जान चाहन्छु।
धन्यवाद, प्लिज।
अहिलेको सत्ता परिवर्तनका अभ्यास र प्रयोगहरूलाई तपाईँहरूले बडो तिखो आलोचना गर्नुभएको छ, तर निरपेक्ष हामी छौँ है भन्ने सन्देश पनि दिनुभएको छ। के नेपालका कुनै पनि राजनीतिक दल राजनीतिक घटनाक्रमहरूबाट निरपेक्ष हुन सक्छ, टाढिन सक्छ?
यहाँले ठिक भन्नुभयो। सबभन्दा पहिला त आज चाहिँ यहाँको आफ्नो कार्यक्रममा हामीलाई बोलाउनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र जहाँसम्म राजनीतिक जुन हाम्रो लाइन छ नयाँ शक्ति पार्टी नेपालको, त्यो निरपेक्ष भन्ने कुरा त के हो भने सैद्धान्तिक रूपले भन्यो भने पनि व्यवहारिक रूपमा चाहिँ नहुने अवस्थाहरू आउन सक्छ। त्यो काम गर्दै जाँदाखेरिको कहाँ कुन जोडिन्छ, कहाँ के ठोकिन्छ भन्ने कुराहरू त प्रश्न पार्छ। जहाँसम्म राजनीतिको कुरो छ, अहिलेको जुन भन्नुभयो एकदम पेचिलो छ, जटिल भइसकेको छ। वास्तवमा हो, व्यवस्था नै यस किसिमको छ कि यो व्यवस्थाले यसलाई चाहिँ दिनानुदिन हेर्दै जाउँ, विगतका वर्षहरूदेखि जहिलेदेखि यो किसिम संसदीय व्यवस्थावाला कुराहरू आएछ त्यसलेदेखि दिनानुदिन यसको पेचिलो जटिलता बढ्दै गएको छ, बढ्दै गएको छ।
भनेपछि संसदीय अभ्यासप्रति तपाईँहरूको विश्वास छैन, त्यस कारणले आफूलाई टाढा राख्न रुचाउनु भयो तपाईँहरूले अहिलेका सत्ता अभ्यासका सम्पूर्ण प्रक्रियाहरूबाट।
संसदीय अभ्यासमा के छ भने यसैमा करेक्सन गरेर जान सक्ने अवस्थाहरू छ। अहिले हाम्रो नयाँ शक्ति पार्टी नेपाल या नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले के ल्याउनु भएको छ भने कि कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचनद्वारा आउनु पर्यो।
अनि यादव, त्यो एउटा सैद्धान्तिक अवधारणा हो। तपाईँहरू संसदीय प्रक्रियामा संलग्न हुन सक्नुहुन्न किनभने तपाईँहरूको सदनमा उपस्थिति नै छैन। तर तपाईँहरू यसमा चिन्ता पनि नगर्ने, चासो पनि नलिने, यसबाट टाढा रहने जुन किसिमको अभिव्यक्तिहरू पछिल्ला दिनहरूमा दिनुभयो नि, यसले कतै न कतै तपाईँहरूलाई कुण्ठित भएको बोध त गराउँदैन, यो अनुभूति त दिँदैन?
कुण्ठित होइन, हामी नयाँ जोस, नयाँ उमङ्गका साथ, नयाँ उत्साह, नयाँ प्रेरणाका साथ पार्टीमा लागेका छौँ।
इन्दुजी, तपाईँको अनुहारमा यादवजीले भने जस्तै उमङ्ग र उत्साह देखिएन नि?
एकदम एकदम उमङ्ग उत्साह छ। हाम्रो भन्न खोजेको कुरा के हो भने जस्तो इतिहासका कालखण्डमा हेर्दै जाँदा जो अभ्यासहरू हामीले यो इतिहासमा हामीले गऱ्यौँ त्यसबाट कसैलाई पनि राम्रो भएको छैन, झन् देश जर्जर जटिलतामा फँसेको छ। यसलाई निकास गर्नु मतलब अब तपाईँको 26 वर्षमा 25वटा मन्त्री प्रधानमन्त्री चाहिँ फेरिनु भयो।
हिजो मन्त्रीहरू फेरिए, प्रधानमन्त्री फेरिए, त्यसै क्रममा डाक्टर बाबुराम भट्टराई पनि त प्रधानमन्त्री हुनुभएको थियो नि, संसदीय प्रक्रिया वा अभ्यासकै उपज थियो नि।
मेरो विचारमा के छ भने उहाँले एउटा अनुभव गरिसकेपछि अब नयाँ जेनेरेसनलाई आउँदो इतिहासलाई बदल्नको लागि कसैले कसैले योगदान गर्नुपर्छ।
उहाँको सत्ता हो भने
उहाँलाई यो लाग्यो कि अहिलेका पहिलेका कालखण्डमा भएका घटनाक्रमले देशलाई चाहिँ एकदम अर्थतन्त्रदेखि लिएर बेरोजगारी होइन सबैमा धेरै जटिलता भएको हुनाले अब यो संसदीय व्यवस्थालाई फेर्नको लागि कसैले कदम त उठाउनुपर्छ।
भनेपछि सैद्धान्तिक र व्यवहारिक ढङ्गले यसरी भन्न सकिन्छ, अब संसदीय व्यवस्था विफल भयो, यसको विकल्प खोजिनुपर्छ हो।
विकल्प त खोजिनुपर्छ। यसमा के हो भने प्रत्यक्ष जनताले चुनेर आएको एउटा कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री,
तर यो पनि संसदीय अभ्यासकै एउटा नमुना होइन र भने?
यो एउटा नमुना भए पनि त
कार्यकारी चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुने, तर सम्पूर्ण संयन्त्रहरू कुनै न कुनै रूपमा सदनबाट नियन्त्रित हुने, निर्देशित हुने।
निर्देशन नियन्त्रण भए पनि एउटा कार्यकारी प्रमुख भनेको त पुरा जनताले नै कसलाई चाहेको छ।
यसलाई यादवजी यसरी हामी बुझ्दा हुन्छ, डाक्टर बाबुराम भट्टराईलाई एकपल्ट जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर काम गर्ने अवसर चाहिएको छ।
नयाँ शक्ति पार्टी नेपाल जुन भिजन, जुन सोच लिएर अगाडि बढिरहेको छ त्यस अन्तर्गत चाहिँ या त डाक्टर बाबुराम भट्टराई आओस् या अरू कोही आओस्, पद्धतिमै चाहिँ चेन्ज गर्न खोजेको हामीले। यस्तो किसिमबाट यो पद्धति सुन्नुहोस्, यस्तो पद्धति हामीले ल्याउन खोजेको छौँ कि जसले स्थायी सरकार दिन सकोस्। यो हाम्रो पद्धति, हाम्रो जुन सोच छ त्यो अनुसार कम्तीमा 5 वर्षको लागि 1 टर्म सत्ता सञ्चालन गर्न सक्छ, राम्रो गर्न सक्यो, जनताले पत्यायो, विश्वास गर्यो भने अर्को 5 वर्षको लागि, अर्को नेक्स्ट टर्मको लागि भनेर 10 वर्षसम्ममा एउटा शासन गर्नेले, सत्ताले, धारीले या पार्टीले देशमा आमूल परिवर्तन गर्न सक्छ यदि त्यस किसिमको राम्रो सोच, राम्रो भिजन, दूरदृष्टि राखेर काम गर्न पायो भने। यस कारणले हाम्रो संयोजक जुन हुन्छ डाक्टर बाबुराम भट्टराई, उहाँको चाहना छ कि मलाई मौका दिनुहोस्, म देशकोमा केही परिवर्तन गरेर या कायापलट गरेर देखाउन चाहन्छु। उहाँ भन्नुहुन्छ कि समृद्धि सम्भव छ हाम्रै पालामा। यो अर्थात् यसको अर्थ के हो भने उहाँसँग क्लियर कट भिजनहरू भइसकेको छ कि कुन कुन सेक्टरमा चाहिँ परिवर्तन ल्याउनु पर्ने, कुन कुन सेक्टरमा कस्तो किसिमको कार्यक्रमहरू ल्याउँदाखेरि देश विकास हुन सक्छ।
उहाँ असल योजनाविद हुनुहुन्छ, यसमा कसैको पनि विमति छैन। तर डाक्टर साहब, जुन किसिमको तपाईँ स्वतन्त्र र भनौँ अलिकता फरक ढङ्गको कार्यकारी प्रमुखको परिकल्पना गर्दै हुनुहुन्छ, यसले कुनै न कुनै रूपमा कार्यकारी प्रमुख कसैको नियन्त्रणमा नरहने, कुनै पनि संस्थाबाट निर्देशित नरहने, एउटा स्वेच्छाचारी र निरङ्कुश शक्तिको रूपमा अगाडि आउन सक्छ नि, यो खतरा त छ नि।
जनता जुन छन् त्यो सबभन्दा चाहिँ समझदार, विवेकशील हुन्छन्। सुन्नु
जनताको समझदारी र विवेक त एकपटक मतदान गर्ने बेलामा नै प्रकट हुन्छ।
भन्दैछु, मेचीदेखि महाकालीसम्मका, तराईदेखि हिमालसम्मका सम्पूर्ण जनताले निर्वाचित गरेको व्यक्ति कुनै स्वेच्छाचारी प्रवृत्तिको हुन्छ, कुनै चाहिँ लोभी, पापी, भ्रष्टाचारी, दूरदृष्टि नभएको हुन्छन् भन्ने कुरो कल्पना नगरौँ।
तर इतिहासमा धेरै पात्रहरू भएका छन् राजनीतिमा यस्ता, जसलाई जनताले निर्वाचित गरेर सत्तामा पुर्याएको छ र उनी निरङ्कुश भएका छन् सत्तामा पुगिसकेपछि।
मलाई त्यस्तो लाग्दैन। के हो भने सत्तामा पुगिसकेपछि उहाँसँग जुन किसिमको भिजन छ राष्ट्र निर्माणको लागि, राष्ट्र विकासको लागि, त्यो किसिमबाट जाने हो।
म पार्टिकुलर एउटा व्यक्तिको विषयमा कुरा गरिरहेको छुइनँ यादवजी, तपाईँले पनि अघि भन्नुभयो डाक्टर बाबुराम भट्टराई वा यस पद्धतिमा विश्वास गर्ने वा यसलाई अवलम्बन गर्ने अन्य अरू कुनै व्यक्ति पनि पुग्न सक्छन्। त्यति बेला कार्यकारी प्रमुखलाई नियन्त्रित गर्ने, निर्देशित गर्ने, उनलाई कानुनको दायरामा राख्ने संस्थाको आवश्यकता पर्छ नि, त्यो त सदन नै हुन्छ होइन?
हजुर, अवश्य अवश्य। सदनले आखिर जुन कार्यकारी प्रमुख हुन्छन् उहाँको जुन कार्यक्रम हुन्छ ती कार्यक्रमहरू सदनबाट अनुमोदन त गराउनै पर्ने हुन्छ।
अहिले पनि त त्यही भइरहेछ, अहिले पनि त त्यही भइरहेछ।
यदि अनुमोदन गराइएन भने उहाँको कार्यक्रम अगाडि बढ्दैन र कार्यक्रम अगाडि
यादवजी, मेरो पनि जिज्ञासा, तपाईँसँग मेरो पनि जिज्ञासा र प्राय अनौपचारिक भेटघाटमा नयाँ शक्तिका धेरै नेताहरूसँगको मेरो यो प्रश्न हुन्छ कि अहिले पनि त सदनले कार्यकारी प्रमुखलाई नियन्त्रित गर्छ, निर्देशित गर्छ, एउटा संवैधानिक घेराभित्र राख्ने गर्दछ, जसको पछिल्लो उदाहरण हो सत्ता परिवर्तन, होइन?
हजुर, हो।
भनेपछि फरक ढङ्गले कार्यकारी प्रमुख जो जनताद्वारा प्रत्यक्ष ढङ्गले निर्वाचित हुन्छन्, यसको परिकल्पना किन गर्नु?
यसको परिकल्पना यस कारणले एउटा थायी सरकार दिनको निमित्त एउटा, अर्को एउटा तपाईँलाई भनिहालौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरो हाम्रो छँदैछ, त्यस बाहेक पनि के छ भने व्यवस्थापिका संसद जुन हुन्छ हाम्रो, त्यो चाहिँ पूर्ण रूपले समानुपातिक हुनुपर्छ। यसले के रोल प्ले गर्छ भने सरकारको परिवर्तनमा रोल प्ले हुँदैन। अहिले जुन किसिमको चाहिँ आफ्नो सङ्ख्या, के सङ्ख्या भनेपछि 51% या 50% बढी जसको आयो त्यो चाहिँ सत्तामा बस्ने, त्योभन्दा मुनि जसको आयो त्यो चाहिँ एक किसिमबाट विपक्षमा या सुरक्षा भएर बस्ने। त्यसको लागि जुन किनमेल हुन्छ, सांसदहरूमा जुन खरिद बिक्रीका कुराहरू हुन्छन्, त्यसले जुन विकृतिहरू निम्त्याउँछ त्यो कुराहरू कदापि हुँदैन। समानुपातिक निर्वाचनको माध्यमबाट हामीले चाहिँ व्यवस्था संसद चाहिँ स्थापना गऱ्यौँ भने त्यसमा चाहिँ कुनै व्यक्तिले आफ्नो नाउँबाट चुनाव लड्ने कुरा हुँदैन, पार्टीको नाउँबाट चुनाव लड्छ, जसले गर्दाखेरि के हुन्छ भने आफू चुनाव जित्नको निमित्त जुन भरमग्दुर प्रयास गरेको हुन्छ, हरेक उपाय भनेको मतलब पैसा, शक्ति, सारा कुरोको जुन दुरुपयोग गरेको हुन्छ, गर्न खोजेको हुन्छ, त्यो कुराहरूमा चाहिँ रोक हुन्छ। अर्थात् देशमा जुन विकृति छ, भ्रष्टाचारी इत्यादिका किसिमका कुराहरूलाई त्यसलाई नियन्त्रण गर्छ, हो
भनेपछि विकृति विसङ्गति मुक्त भएर कानुन बनाउने संस्थामा व्यक्तिहरूको प्रवेश हुनुपर्छ।
हुनुपर्छ। र सबैतिरको सबै पक्ष, सबै वर्ग, समूह, सबै समुदाय, धर्म सम्प्रदायका व्यक्तिहरूको चाहिँ प्रतिनिधि भएपछि सबले आफ्नो हक हितको हुने गरी कानुन बनाउँछन्।
व्यवस्थापिका संसदमा आफ्नो स्वामित्व, अपनत्व र ममत्व छ भने अनुभूत गर्छन्। यो एउटा महत्त्वपूर्ण अवधारणा हो। मधेस केन्द्रित दलहरूले पनि यसै अवधारणालाई सुरुवाती दिनमा सारेको अवस्था थियो, तर बिस्तारै क्रमिक रूपमा त्यो मथर हुँदै गयो र अहिले परिवर्तित नै भइसकेको अवस्था छ। दिलीपजी, यी समानुपातिक व्यवस्थापिका संसदको परिकल्पना गरिरहँदा जनताद्वारा कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुने अवस्थालाई सम्झिरहँदा एउटा उद्योगी व्यवसायीको दृष्टिले तपाईँलाई के लाग्छ, यी सम्पूर्ण कुराहरू सम्भव भयो भने उद्योग व्यवसायलाई यसले कस्तो असर पार्छ?
यो एकदम हाम्रो जुन नयाँ शक्ति पार्टीको जुन यो then छ, यो सोच छ, यसले अवश्य यसमा असर पार्छ। र जुन आज हामी आफ्नै राष्ट्रमा 2 रुपियाँ छ तर म लगाउन चाहँदैन, किनकि हामी सेक्योर छैनौँ।
सायद यो भएपछि प्रत्यक्ष जनताबाट निर्वाचित भएर आउँछ, कमसेकम 5 साल समय पाउँछ र हामी प्रत्येक व्यवसायिक, चाहे गाउँको होस्, चाहे प्रत्येक जनता होस्, चाहे केन्द्रको जुनसुकै लेभलको उद्योग हुन्छ आफ्नो, त्यो चाहिँ सुरक्षित हुन्छ र हामी आँट गरेर गर्न सक्छौँ।
सरकार अस्थिर हुँदा सबैभन्दा बढी पिरलो प्रत्यक्ष उद्योग व्यवसायहरूलाई नै हुन्छ, होइन?
एकदम एकदम हुन्छ, जुन विगतको दिनमा हेरिसक्नु
बन्द, हडताल आदि इत्यादि।
आदि इत्यादि। हामीले गर्दाखेरि हाम्रो पुँजी, हामीले जुन व्यापार गर्छौँ, हामीले जुन उद्योग सञ्चालन गर्छौँ, जुन 2, 4, 10 जना नेपालीले रोजगार हामीले जुन दिइरहेछौँ, बेरोजगारी जुन सल्भ गरिरहेछौँ आफ्नो क्षमता अनुसार, त्यसको भनौँ न एउटा भगवान् भरोसे चले चले चलेन चले, सरकारलाई केही मतलब छैन।
भनेपछि अहिलेको जुन अस्थिरता छ वा अशान्ति छ, यसले गर्दा उद्योगी व्यवसायीहरूले आफ्नो पुँजीलाई बडो सहज ढङ्गले परिचालन गर्न सक्दैनन्, सुरक्षित ढङ्गले अगाडि ल्याउन सक्दैनन्, जसले गर्दा बेरोजगारीको समस्या सिर्जना भएको छ।
एकदम सिर्जना र यो दिन प्रतिदिन बढ्दै गइरहेछ यो।
दिलीपजी, यो एउटा बडो वास्तवमा कष्टप्रद र बडो अप्ठ्यारो अवस्था हो नेपालको। पटक पटक देखिएको छ कि उद्योगी व्यवसायीहरू यस्तै खालका गुनासाहरू लिएर जहिले पनि सरकार समक्ष पुग्ने गरेका छन्।
तर यहाँका सरकारहरूले बढी प्राथमिकता तपाईँलाई विदेशीहरूलाई दिन्छ, आयात मुलुक जुन व्यवसाय छ उनीहरूलाई चाहिँ प्राथमिकता दिन्छ। आफ्नो स्वदेशी उत्पादन, आफ्नो स्वदेशमा बसेर आफ्नो जुन इन्भेस्ट गरिरहेको हुन्छ, कहीँको सेक्योर पैसा जमिनबाट होस् या जहाँ चाहिँ आफ्नो मतलब सरकारले हामीले प्राथमिकता नदिएर, जस्तै केही समय अगाडि बिप्पा सम्झौता विदेशीको लगानी चाहिँ सेक्योर गर्ने, हामी स्वदेशीको लगानी सेक्योर नगर्ने। यो कहिले पनि अर्थतन्त्र जबसम्म यो हुनै सक्दैन, ग्यारेन्टी दिएर चाहिँ हुनै सक्दैन, यो कुनै पनि हालतमा हुन सक्दैन।
तपाईँले अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो, बिप्पा सम्झौताको कुरा गर्नुभयो। बिप्पा सम्झौता कसको पालामा भएको थियो र बिप्पा सम्झौतालाई वकालत गर्ने, यसका लागि लबिङ गर्ने व्यक्तिहरू को को थिए, यस विषयमा म विभागीय प्रमुख हुनुहुन्छ तपाईँहरूको पार्टीको, वन तथा वातावरण विभागका प्रमुख हुनुहुन्छ यादवजी। यसर्थ उहाँलाई म अलिक बढी जिम्मेवार नेताको रूपमा लिएको छु, उहाँसँग कुरा जिज्ञासा अवश्य पनि राखौँला। एउटा नितान्त व्यक्तिगत प्रश्न, यद्यपि यो प्रश्न गर्न हुन्छ कि हुँदैन मलाई थाहा छैन। दिलीपजी, तपाईँ बडो स्वतन्त्रतापूर्वक व्यवसाय गरिरहनु भएको थियो, पुँजी लगानी गरेर लाभ पनि प्राप्त गरिरहनु भएको थियो।
एकदम
अचानक यो डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिमा संलग्न हुने र बडो राजनीतिक कुराहरूलाई जोसिलो ढङ्गले अभिव्यक्त गर्ने यो जागर चाहिँ कसरी पलायो?
म हुन त मधेसको छोरा हुँ, सर्लाही मेरो घर छ, प्रदेश नम्बर अहिले
संजोगले आज तिनैजना नेताहरू मधेसी हुनुहुन्छ, मधेसी मूलका हुनुहुन्छ।
मधेस मुलुकको छु र प्रदेश नम्बर 2 को सर्लाही जिल्ला मेरो घर हो। अहिलेसम्म म यो उमेर भइसक्यो मेरो 35 वर्ष, कुनै पनि पार्टीको लागेको छैन। हालाकि कतिजनाले मलाई जिज्ञासा पनि गर्नुभयो कि मधेसको पार्टीमा किन नलाग्नु भएको। मैले त्यतिखेर पनि यही भनेको थिएँ कि मधेसको कुनै पनि हाम्रो जुन सम्माननीय नेता हुनुहुन्छ उहाँले त आफ्नो सिटको, आफ्नो क्षेत्रको संरक्षण गर्न सक्नु भएको छैन र आफूले भन्नुहुन्छ म मधेसको मसिहा छु। अहिले पनि सत्ता परिवर्तनमा सरकारमा जान लथार मथार भइरहेछ, सबै हेर्ने। त्यसकारण म बाबुरामजीसँग व्यक्तिगत एकचोटि भेटेँ, उहाँको जुन एउटा मलाई भिजन लाग्यो नि, म पहिला आफ्नो राष्ट्रियता हेर्नुपर्छ, म नेपालमा काम गरिरहेको छु नेपालको लागि, र जुन उहाँको युवाप्रति र जुन एउटा राष्ट्रिय पुँजीको जुन निर्माण, जुन जोस मैले उहाँमा हेरेँ र मैले पनि वास्तविक भित्रबाट ल उहाँलाई साथ दिनुपर्छ र उहाँबाट साथ दिएपछि कमसेकम जुन दुई छाक टार्नको लागि जुन विदेशी नै परिरहेछ, त्यहाँ गएर टाउको तल गरिरहेछ, त्यो रोक्यो भने म बाबुराम भट्टराईजीलाई सल्युट हान्छु।
रेमिटान्समा धानिएको यो देशमा राष्ट्रिय पुँजी निर्माण हुन सकेको छैन, यही बोधले।
नै रेमिटान्स यो एउटा गलत प्रवृत्ति हो। रेमिटान्स कहाँबाट दिन्छ, कसले दिन्छ? नेपालीले दिन्छ। नेपालीले आफ्नो होइन, त्यो रेमिटान्सभन्दा 4 गुणा बढी नेपालमा दिन्छ।
अनि मूलत रेमिटान्सबाटै धानिएको देश हो नि त, होइन? अझ हामी रेमिटान्सलाई परिचालन पनि गर्न सकिरहेका छैनौँ।
यदि हाम्रो चाहिँ आफ्नो स्वदेशी उत्पादनलाई प्राथमिकता दियो भने रेमिटान्स त केही छैन, तर यो सब जनतालाई खाने र यो सरकारहरूलाई खाने सत्ताको चल्के मात्रै छैन।
भनेपछि रेमिटान्सको विकल्प हुन सक्छ र त्यो विकल्प तयार गर्न अहिले के देखिया छ नि दिलीपजी, अहिले के देखिया छ भने यो मुलुक धानिएको भनेको रेमिटान्सकै भरमा हो।
रेमिटान्स केही छैन, यो एउटा देखावटी मात्रै हो।
रेमिटान्सको विकल्प विभिन्न राजनीतिक दलहरूले पनि खोजिरहेका छन्, भोलि उसको विकल्प के हुन सक्छ।
आफ्नो युवाको रगत बेचेर, आफ्नो युवाको जुन समय हुन्छ, जुन हामीले 60 वर्ष बाँच्ने एउटा जुन दिएछ, त्यो बेचेर श्रम शोषण गरेर खाने हाम्रो सरकारका दलालहरू। एकजनाको विदेशमा जानुपर्छ 20,000 रुपियाँ लिन्छ, 1.5 लाख रुपियाँ, तलदेखि माथिसम्म जान्छ।
भनेपछि जे होस् तपाईँहरू राष्ट्रिय उत्पादन बढाउने पक्षमा हुनुहुन्छ र आन्तरिक पुँजी परिचालनले तपाईँहरू देशको जिडिपीलाई वृद्धि गराउन चाहनुहुन्छ।
एकदम।
तपाईँको यो चाहनासँगै इन्दुजीसँग एउटा प्रश्न गर्न मन लाग्यो। उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, आफ्नो क्षेत्रको विकास गर्न सक्दैनन्, समृद्धितर्फ क्षेत्रका जनतालाई अगाडि बढाउन सक्दैनन्, तर मधेसका मसिहा बन्न चाहन्छन्। तपाईँहरू डाक्टर बाबुराम भट्टराईलाई मधेसका मसिहा बनाउन बोकेर लानुभयो मधेस?
मेरो विचारमा के हो भने जुन जो
मधेसीहरू बन्न सकेनन्, मधेसका मसिया, त्यही भएर डाक्टर भट्टराईले अब बनाउनु पर्यो होइन?
त्यो डाक्टर बाबुरामलाई भट्टराईलाई बनाउने होइन कि जुन समयमा उहाँले आफ्नो एउटा त्याग तपस्या गरेको एउटा यत्रो इतिहास बोकेको व्यक्तिले जुन समयमा मधेसमा आगो लागिरहेको थियो त्यति बेला उहाँले संविधानमा हस्ताक्षर गरेर निस्किँदा उहाँले के भन्नुभयो भने एक शब्द कि यो अहिले दीपावली मनाउने समय छैन, समग्र नेपालीले दीपावली मनाउने जुन दिन त्यो समय आउँछ तब बल्ल यो देशमा एउटा संविधानको उपलब्धिको खुसियाली मनाउन सकिन्छ। अहिले आधा आबादी मधेस जलिरहेको बेला यहाँ संविधान बन्यो भनेर खुसियाली मनाउने र दीपावली मनाउने समय छैन। आधा गिलास पानी भरिएको छ, आधा खाली छ र मैले जतिसम्म गर्न सकेँ होइन, यो इतिहासका कालखण्डमा हजारौँ शहीदका बलिदानीबाट उपलब्ध भएका चिजलाई मैले रक्षा गरेर अरू मधेसका र जनजातिका जो माग छन् त्यसको लागि चाहिँ मैले हस्ताक्षर गरेर म चाहिँ पार्टी पनि छोडेँ र म यहाँबाट निस्किँदैछु। र यो जनताको जो मधेसमा आधा आबादी जनता अहिले पनि मधेस आफ्नो अधिकारको लागि लडिरहेका छन्, जहाँ आगो बलिरहेको छ, त्यसको समर्थनमा बाबुराम भट्टराईले जो यत्रो त्याग गर्नुभयो, उहाँको भनाइ अझै पनि के छ भने देश तिनवटा क्लस्टरले बनेको छ, पहाडी जनजाति, खस आर्य र थारू मधेसी। जबसम्म तिनटै प्रतिनिधित्व देशमा अपनत्व तिनटै समुदायले यो मेरो नेपाल हो भनेर प्रतिनिधित्व गर्दैन तबसम्म नेपाल कहिले पनि एक हुन सक्दैन। डाक्टर बाबुराम भट्टराईले मधेस र जनजातिको लागि जो एउटा त्याग र यो बलिदान गरेको समयमा हामीले पनि माओवादीमा बसेर प्रचण्डजीलाई हामीले धेरै अनुरोध गऱ्यौँ। जब 33 दलीय गठबन्धन बन्यो, प्रचण्डजीले मधेसमा मेरो लभ परेको छ, मधेसीको अधिकारको लागि म लड्छु, उहाँको लागि म बलिदानी गर्छु भनेर जो सिराबाट जितेर आउनुभयो। जब संविधान बनाउने बेला जब आधा मधेस जलिरहेको थियो, हजारौँ के अरे दर्जनौँ जनता शहीद हुँदै थिए,
धेरै सजिलो छ है इन्दुजी, आलोचना गर्न धेरै सजिलो छ। जब प्रचण्डजीले भन्नुभयो मधेससँग मेरो लभ परेको छ, उहाँको लभ गर्ने प्रवृत्तिसँग तपाईँहरू पनि बरालिनु भएको थियो नि उहाँसँग होइन?
त्यति बेला त लाग्यो कि उहाँले यत्रो जनयुद्ध गरेर आउनुभयो, हजारौँ बलिदानी छ, कुनै पनि हालतमा मधेसी जनजातिले गरेको त्याग
संविधान सभाभित्रको एउटा महत्त्वपूर्ण समितिमा डाक्टर भट्टराई हुनुहुन्थ्यो, अधिकार सम्पन्न व्यक्तित्वको रूपमा, त्यति बेला उहाँ चुक्नु भयो होइन?
जस्तो
हिजो अस्तिको कुरा हो।
अधिकार सम्पन्न भए पनि त डाक्टर बाबुराम भट्टराईले एक्लै त केही गर्न सक्नुहुन्थेन नि। उहाँले के भन्नुभयो, यदि
तर ती सम्पूर्ण प्रक्रियाहरूमा
उहाँले धेरै लड्नुभयो,
जब असन्तुष्टहरूको कुरालाई समेटिएन त्यति बेला उहाँले जनताका अगाडि आएर निर्दोष अभिव्यक्ति दिनु पर्थ्यो नि।
उहाँले धेरै लड्नुभयो,
संविधानमा हस्ताक्षर धर्सकाइसकेपछि मात्रै आउनुभयो नि त।
उहाँले पहिला उहाँले तपाईँको साउन महिनामा उहाँले राजीनामा दिनुभएको छ। त्योभन्दा अगाडि पनि उहाँले प्रत्येक समितिमा उहाँले आफूले त्यहाँभित्र सङ्घर्ष गरेका कुराहरू उहाँले ट्विटर मार्फत उहाँले बाहिर निकालिरहनु भएको छ।
म एउटा कुरा ल तपाईँको यो दाबी, तर म एउटा कुरा यादवजी, तपाईँ त विज्ञ पनि हुनुहुन्छ, वन विज्ञ हुनुहुन्छ, यति लामो समय प्रशासन यन्त्रमा रहनुभयो, अझ म सम्झिँदैछु वन विभागका महानिर्देशक पनि हुनुभएको थियो, धेरै महत्त्वपूर्ण र कार्यकारी पद हो, सम्पूर्ण नर्म्सहरूलाई बुझ्नु भएको छ। डाक्टर भट्टराईले संविधान स्वीकार छु, स्वीकार योग्य छ भनेर सही गर्नुभयो नि त नेपालको संविधानमा।
हो हो
लगतै उहाँले असन्तुष्टि पोख्नुभयो जब मधेस जल्न थाल्यो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो विरोधाभासपूर्ण व्यवहार होइन र?
के हो भने डाक्टर बाबुराम भट्टराई यस्तो व्यक्तित्व हो या हो भन्नु हो नै कि माओवादी पार्टीमा हुँदाखेरि पनि त्यसको नीतिगत कुराहरू चाहिँ वर्कआउट गर्ने व्यक्तित्व उहाँ नै हुनुहुन्थ्यो। उहाँले नै संविधान, नेपालको संविधान नेपाली जनताले बनाउनुपर्छ, नेपाली जनताको प्रतिनिधिले बनाउनुपर्छ भन्ने कुरो उठान गर्ने व्यक्तित्व उहाँ नै हो। र त्यसको लागि चाहिँ त्यत्रो ठुलो जनयुद्ध भयो। सुरुमा धेरैले बुझेन के हो संविधान सभा, के हो अर्को कसरी बनाउने, सबलाई बुझाउने ओर्ने कामहरू हुँदै गयो, जनयुद्ध भयो, कति शहादत प्राप्त भए, अल्टिमेटली सबले स्वीकार गरे र संविधान सभा, संविधान बन्नुपर्छ, संविधान सभाको चुनाव हुनुपर्छ भन्ने कुरो सबले स्वीकार गर्यो। संविधान सभाको चुनाव भयो, त्यो संविधान बन्नको निमित्त चाहिँ सुझाव सङ्कलनका कार्यक्रमहरू भए, सब कुरो भएर चाहिँ लास्टमा चाहिँ उहाँ नै प्रधानमन्त्री भएकै बेलामा संविधान बन्ने बन्ने बेलामा पनि केही विशेष कुराहरूको चाहिँ अरङ्गा लाएर संविधान बन्न दिएनन्। त्यस कुराको उहाँलाई ठुलो चाहिँ एउटा दुःख लागेको अवस्था थियो कि हामीले नै यो कुराको उठान गरेको, यो कुरोलाई चाहिँ एउटा पूर्ण रूप लिन सकेन, उहाँलाई दुःख त थियो नै। दोस्रो पटक संविधान सभाको फेरि चुनाव भयो, त्यो बेला बन्ने क्रममा चाहिँ
जस्तो सुकै भए पनि संविधान आओस् भन्ने उहाँको चाहना थियो।
भन्नु नो, होइन होइन होइन, त्यो होइन, त्यो यो संविधान सम्पूर्ण कुरो नराम्रै छ भन्ने कुरो छैन, धेरै कुरोलाई स्वीकारेको छ। राजतन्त्रलाई विधिवत रूपले चाहिँ अन्त गरेको छ, जनताको प्रतिनिधि स्वीकार गरेको छ। र त्यसपछि के छ भनेदेखि समानुपातिका कुरा छन्, समावेशीका कुरा छन्, सबैको चाहिँ सबै वर्ग समुदायको चाहिँ प्रशासन शासनमा चाहिँ सहभागिता कुरा छन्, सब कुरोलाई स्वीकार गरेको छ। केही कुरा खास गरेर सीमाङ्कनका कुरामा जुन विवाद आएको छ, मधेसमा जुन आन्दोलन भयो, मुख्य सीमाङ्कन हो, त्यो सुन्नुहोस्, त्यो कुरोलाई लिएर
यादवजी, अघि पनि मैले तपाईँको बौद्धिकताको प्रशंसा गरेँ। मूलभूत कुराहरूलाई संविधानले छोडेको छ नि, सीमाङ्कनको मात्र होइन, त्यस लगायतका मूलभूत कुराहरूलाई, जस्तै प्रादेशिक अधिकारको कुरालाई छोडेको छ, त्यसलाई स्पष्ट परिभाषित गरिएको छैन, होइन र?
हजुर हो, एकदम राम्रो, एकदम राम्रो कुरो। यो के हो भने जसका हातमा कलम हुन्छन् त्यसले दायाँ बायाँ गरिहाल्दो रहेछ। डाक्टर बाबुराम भट्टराईज्यूको सभापतित्वमा जे कुरो भयो त्यसपछि पनि केही कुराहरू तलमाथि नपारिएको होइन, एउटा कुरो त्यो। अर्को कुरो के छ भने अहिले जुन पहिला यो कुरा गरिहालौँ कि पहिला स्वीकार गर्नुभयो, यस कारणले स्वीकार गर्नुभयो कि उहाँको जुन सोच थियो, भिजन थियो, कार्यनीति थियो, उद्देश्य थियो, त्यसको केही आंशिक रूपमा भए पनि यो संविधानबाट पुरा भएको छ। बाँकी कुराहरू आगामी दिनमा विभिन्न प्रक्रियाबाट ल्याउँछु भन्ने क्रमले नै उहाँले चाहिँ सब कुरोबाट राजीनामा दिएर नयाँ शक्ति पार्टी गठन गरेर अनि अहिले के को लागि त्यही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, समानुपातिक व्यवस्थापिका संसद, त्यसपछि सीमाङ्कनका कुरा मिलाउने कुराहरूलाई ल्याइराख्नु भएको छ।
महत्त्वपूर्ण कुरा गर्नुभयो, सीमाङ्कनको कुरा मिलाउने पनि एउटा तपाईँहरूको मुख्य एजेन्डा छ नयाँ शक्तिको।
हजुर, मुख हो।
दिलीपजी, तपाईँ 2 नम्बर प्रदेशको संयोजक हुनुहुन्छ होइन, उद्योग वाणिज्य फाँटको क्यार।
यस हो सर।
सीमाङ्कन विवादास्पद स्थितिमा छ होइन, नयाँ शक्ति पार्टीले त अहिले भएकै सीमाङ्कनलाई स्वीकार गरेर तपाईँ 2 नम्बर प्रदेशको जिम्मेवारी दिदियो, यो सुल्झिनुपर्छ भन्ने मान्यता छ नयाँ शक्तिको, यादव सरले भन्नुभयो।
हजुर हजुर।
तर तपाईँ 2 नम्बर प्रदेशको अध्यक्ष हुनुहुन्छ उद्योग वाणिज्य तर्फको भन्ने कुरा सगर्व गरिरहँदा तपाईँले पीडा बोध हुँदैन? नयाँ शक्तिले अहिलेको सीमाङ्कनलाई स्वीकार गरेको छ, जुन सीमाङ्कन विवादास्पद छ,
सीमाङ्कनलाई स्वीकार प्रादेशिक प्रदेश नम्बर 2 र यसलाई कन्फर्मै हामीले गरेको छैनौँ। तात्काल हाम्रो एरिया एउटा कभरेज गरेको छ, एउटा जिम्मेवारी दिएछ तपाईँलाई।
तर प्रदेश नम्बर 2 को टेरिटोरी डिफाइन्ड गरिसकेको अवस्था छ।
पर्सादेखि लिएर सप्तरीसम्म 8वटा जिल्लामा उद्योग व्यापारलाई कसरी फस्टाउने, कसरी राम्रो गर्ने, उनीहरूको केही प्रब्लमहरू छ, उसलाई कसरी समस्याको समाधान गर्ने।
यसो गरौँ, यसको उत्तर हामी चाहिँ लामो समयदेखि राजनीति गर्दै आउनुभएको छ इन्दुजी। इन्दुजीले थोरै मलाई लाग्छ यसको अलिकति वस्तुपरक उत्तर दिन सक्नुहुन्छ।
मलाई के लाग्छ भने तपाईँले भन्नुभएको हामीले 2 नम्बर प्रदेश भनेर छुट्याएकै छैन। हामीले प्रस्तावित भनेर अहिले जो संविधानले दिएको छ त्यसलाई पनि हामीले मानेको छैन।
प्रस्तावित।
हाम्रो जहाँ पनि तपाईँको ब्यानरहरूमा हेर्नुहोला, हामीले प्रस्तावित भनेका छौँ, जो अहिले हामीले त्यो पुरै स्वीकार्य पनि छैन।
होइन, यो संविधानले स्वीकार गरिसकेको कुरालाई प्रस्तावित भनेर तपाईँहरू त्यसरी भनौँ न, एक किसिमको लाग्दैन कि आफैलाई छल गरिरहनु भएको छ?
नै छल होइन, अब यसको लागि फेरि हामी लडी पनि त रहेका छौँ नि त। डाक्टर बाबुराम
सामान्य हिसाबमा सप्तरीदेखि पर्सासम्मका अध्यक्ष यादव सर, अनि के अरे पर्साबाट नवलपरासीसम्मका अध्यक्ष इन्दु शर्माजी, अनि के अरे उता भनौँ सप्तरीबाट झापासम्मका अध्यक्ष दिलीप कर्णजी, यसरी पनि छुट्याउँदा हुन्थ्यो नि होइन?
नै यसरी त्यो प्रदेश नम्बर 1 हामीले त प्रस्तावित गरेका, यस्तो हो कि हामीले प्रस्तावित गरेका छौँ नि त, त्यसलाई हामीले फुलफिल त गरेका छैनौँ कुनै पनि कार्यक्रममा।
प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, यसमा तपाईँहरूको नियत नै खोटो देखिन्छ कि।
हामीले प्रस्ताव आखिरीमा
तर बाटो दिनुभएको छ नि, संविधान यसरी नै कार्यान्वयन हुनुपर्छ, यसको कमा र फुल स्टप पनि परिवर्तित गर्न सकिँदैन भन्ने वामदेव गौतमहरूलाई तपाईँहरूले प्रोत्साहित गरिरहनु भएको छ नि।
त्यसलाई हामीले चुनौती दिइरहेका छौँ। जसले भनेको छ कि कमा र फुल बाबुरामजीले के भन्नुभएको छ, जब एउटा जिल्ला पनि छुट्याउन सकिँदैन भने, टुक्र्याउन सकिँदैन भने संहिताको जरुरत किन पर्यो त? संहिता भनेको त समग्रमा डिजल्भ गरेर एउटा नयाँ सङ्घीय एउटा व्यवस्थाको सुरुवात गर्ने हो। जहाँ मधेसीहरूले अहिले पनि त्यहाँ मानेको छैन, हामीले मानेका छैनौँ। हामीले नयाँ शक्तिले पनि अहिले यो अहिलेको प्रस्तावित सीमाङ्कन र हामीले त्यहाँ नामाङ्कनलाई पनि हामीले अहिले निर्वाचन आयोगबाट अस्ति भर्खर हाम्रो 3-4 दिन अगाडि डेलिकेसन हामीले निर्वाचन आयोगको आयुक्तलाई बोलाएर हामीले त्यहाँ यो नगरपालिका, गाउँपालिका र क्षेत्र निर्धारण गर्दाखेरि कसरी नामाङ्कन सीमाङ्कन र कसरी गर्नुपर्छ भनेर हामीले सुझाव पनि दिएका छौँ। हिजो अस्ति रामकुमार शर्माले प्रधानमन्त्रीलाई भेटेर 10 बुँदे त्यहाँ सुझाव पत्र पनि दिनुभएको छ कि कसरी यो गर्दाखेरि सजिलो हुन्छ होइन। अहिले यति पीडामा मधेस छ, आखिरमा देश त सधैँभरि आन्दोलन आन्दोलन मात्र देश त समाप्त हुँदैछ, यसलाई निकास त दिनु पर्यो। आज न भोलि त यसको निकास त निस्किन्छ। हेर्नु, यो एउटा आफ्नो आफ्नो प्रतिनिधित्व कसरी हुने र म जिल्ला कसरी नटुक्र्याउने, आफ्नो आफ्नो एउटा देशको नेता बनेपछि देशको प्रधानमन्त्रीले त समग्र देशलाई नै उसले आफ्नो प्रतिनिधित्व लिनुपर्छ, किन नत्र उसले जिल्लालाई मात्रै जिल्लाको नेता मात्रै बन्नु पर्यो, ऊ यो जिल्लाभन्दा यता एउटा रौँ पनि
जस यो विश्वास छ डाक्टर बाबुराम भट्टराई जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुभयो कुनै दिन भने उहाँ चाहिँ गोर्खाको नेता बन्नुहुन्न, विगतमा आरोप लागे जस्तो उहाँ देशकै नेता बन्नुहुन्छ।
बन्नु पुरा देशको नेता बन्यो, देशको नेता बन्ने हो र हामीले पनि उहाँलाई देशको नेता बनाउने हो। र एउटा इतिहासको कालखण्डमा एउटा वैकल्पिक।
इन्दुजी, हामीसँग थोरै समय छ, हामी अत्यन्त छोटो समयसम्म कुराकानी गर्ने गर्दछौँ यस कार्यक्रममा। यादवजी, नयाँ शक्ति मूलतः विशेषज्ञहरूको समूह होइन?
होइन, सबैको सम्मिश्रणबाट बनेको यो नयाँ शक्ति हो। यसमा राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिन सक्ने वर्ग समुदाय सम्पूर्णलाई समेटिएको यो पार्टी हो। यसले जुन हाम्रो इन्दुजीले भन्नुभयो कि अहिलेसम्मका जुन देशमा विसङ्गति विकृति छन्, देश अधोगतिमा जुन गइरहेको छ, त्यसबाट पार पाउनको निमित्त, त्यसलाई पार लगाउनको निमित्त यो पार्टीले एउटा अठोटका साथ अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ कि हामीले मौका पायौँ भने, जनताले हामीलाई पत्यायो भने, जनताको हामीले विश्वास आर्जन गर्न सक्यौँ भने, हाम्रो चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाउन सक्यौँ भने पक्कै पनि देशमा कायापलट हुन्छ। हाम्रो पार्टीसँग एउटा 7 वर्षको सम्बन्धको एउटा भिजन छ, 15 वर्षसम्मको अर्को भिजन छ। त्यस अन्तर्गत चाहिँ रहेर हामी यो देशलाई एउटा विकसित देशको रूपमा हामी अगाडि बढाउन सक्छौँ जस्तो मलाई लागिरहेको छ।
तपाईँहरूको राजनीतिक दृष्टि उघारियोस्, यसको कार्यान्वयन होस् र नेपाली जनताले प्रतिफल प्राप्त गरून् भन्ने चाहना हाम्रो पनि छ। र जाँदा जाँदै दिलीपजी, तन्नेरी हुनुहुन्छ, उद्योग व्यवसायमा राम्रै गरिरहनु भएको थियो, नयाँ शक्तिमा आउनुभयो, अब चाहिँ के लाग्छ तपाईँ आफ्नो जुन एउटा तन्नेरीपनको ऊर्जा छ नि, लिभिङ स्टेट अफ माइन्ड पनि भन्छ, चित्तको जीवन्त दशा, यसलाई कसरी प्रयोग गर्नुहुन्छ नयाँ शक्तिमा?
जसरी म आफ्नो व्यापारमा लागिरहेको छु र रोजगार दिइरहेको छु, काहीँ न काहीँ म नयाँ शक्तिमा लागेर म नयाँ शक्ति पार्टीलाई पनि सहयोग दिइरहेको छु र आफ्नै पार्टीलाई सहयोग गरिरहेको छु।
आफ्नै पार्टीलाई सहयोग गरिरहनु भएको छ, यो राम्रो पक्ष हो दिलीपजी, धन्यवाद। यादव सर हार्दिक धन्यवाद, इन्दुजी कृतज्ञता, तिनैजनालाई फेरि पनि धन्यवाद र कृतज्ञता।
धन्यवाद यहाँलाई पनि।
ल।
आदरणीय दर्शकवृन्द, साँच्चीकै एउटा यस्तो शक्ति हुँदो रहेछ जसले जातपातमा विभाजित मधेसी समाजमा रामचन्द्र झासँगै ब्रजकिशोर यादवलाई जोड्ने गर्दछ एउटै शक्तिसँग, जसले सर्लाहीको एउटा तन्नेरी जो उद्योग व्यवसायमा अत्यन्त व्यस्त रहन्छन् उनलाई एउटा शक्तिसँग जोडिएर केही रूपान्तरण गर्ने खालका कामहरू गरौँ भने उत्साह र प्रेरणा दिने गर्दछ। एउटा यस्तो शक्ति जसले आफ्नो राजनीतिक जीवन करिब करिब एउटा महत्त्वपूर्ण वा परिपक्व अवस्थामा आइसक्दा पनि पुरानो शक्तिलाई त्यागेर एउटा नयाँ ऊर्जाका साथ अगाडि बढ्न मद्दत गर्ने गर्दछ इन्दु शर्माजीलाई। यी सम्पूर्ण प्रक्रियाहरूका लागि एउटा शक्ति अर्थात् नयाँ शक्ति नेपाल भनेको छ। थोरै आशा गर्ने ठाउँ छ, सम्भावना छ, यद्यपि नयाँ शक्तिसँग थुप्रा चुनौतीहरू छन्। आज हामी कुराकानी गर्दै थियौँ नयाँ शक्तिका तीनजना नेताहरू ब्रजकिशोर यादवजी, इन्दु शर्माजी, यसै गरी दिलीप कर्णजीसँग। कार्यक्रमको अर्को श्रृङ्खलामा एकजना नयाँ व्यक्तित्व, नयाँ सन्दर्भ र प्रसङ्ग लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिलेलाई भने अनएडिटेड टक विथ अनिलबाट म अनिल कुमार कर्णलाई बिदा दिनुहोस्। नमस्कार।